सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको रहेछ। हामी जस्तो मानिसहरूले एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि 8 अरबको भ्रष्टाचारको कुरा त आइसक्यो, तर त्यसको किस्ता एक किस्ता मात्रै आएको छ, अरू धेरै आउन बाँकी छ, धेरै मान्छेहरू मुद्दामा पर्न बाँकी छ। त्यहाँ एउटा ठेक्का प्रक्रियामा मात्रै भएको भ्रष्टाचारको कुरा आएको छ, निर्माण प्रक्रियामा भएको भ्रष्टाचार बाँकी छ, कर छुट दिएर गरिएको भ्रष्टाचार बाँकी छ भने भैरवा विमानस्थल हेर्नु पर्यो भने, मणिपाल कलेजको बारेमा हेर्नु पर्यो भने, गिरिबन्धुको बारेमा हेर्नु पर्यो भने कति मुद्दाहरू भनौँ। ती सबै चिजहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङदेन जस्तो मान्छेले हेर्नु पर्यो भने कति मान्छेहरू जेल जान्छन् होला। कुन प्रकारको लुटतन्त्र मचिराखेको छ। एउटा यो कास्टिङ मात्रै हो, एउटा नमुना मात्रै हो। देश यो भ्रष्ट व्यवस्थाले कसरी कैद गरेर राखेको छ, जनतालाई कसरी बन्धक बनाएर राखेको छ भन्ने कुराको फेरिस्तहरू बिस्तारै देखिँदै गएका छन्। त्यसकारण यो सबैबाट मुक्त गर्नको लागि पनि अब मुलुकमा परिवर्तन अपरिहार्य छ। म फेरि पनि भन्छु, सहमतिमा भएन भने फेरि अर्को विद्रोह बिहोर्न तयार हुनुपर्छ। यो त हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङदेनको धम्की होइन, सुझाव हो। र मैले अस्ति अस्ति भने जस्तै फेरि यो सुझाव हो।